हेलो नमस्कार। म तपाईँको माझमा आज साइबर क्राइमको विषयमा भिडियो लिएर आएको छु है। यो एकदमै महत्त्वपूर्ण छ, यो इम्पोर्टेन्ट छ। विशेष गरेर तपाईँले यो भिडियोलाई सेयर गरिदिने है यसलाई, र यसको शिकार तपाईँहरू को को बन्नुभएको छ तपाईँहरूले पनि मुनिपट्टि कमेन्ट गरिदिनुहोस् भनेर म तपाईँहरूलाई साझा गर्न चाहेँ है। र विशेष के छ भने अहिले एकदमै ट्रेन्ड भइराखेको एउटा साइबर क्राइम मध्येमा एउटा फोन डबल सिम कार्ड निकालेको छ भन्ने विषयमा तपाईँहरूलाई फोन आउँछ र यो चाहिँ मलाई भएको घटना हो है मेरोमा चाहिँ। तर मैले चाहिँ चाल पाइहालेँ कि यो साइबर क्राइम हो र यसलाई योभन्दा अगाडि बढ्नु हुँदैन भनेर चाहिँ मैले चाल पाइहालेँ। त्यसले गर्दाखेरि त्यो फोन मैले इग्नोर गरेँ। तपाईँको होटेलकोबाट चाहिँ तपाईँकोबाट एउटा सिम कार्ड निकालेको छ तपाईँको आधार कार्डबाट भनेर भन्छ। या त म मुम्बई गएको छुइनँ, दिल्ली गएको छुइनँ भन्यो भने तपाईँको रिलेटिभ्स कोही गएको छ भनेर सोध्छ उनीहरूले। या त तपाईँको कोही नेबर्सहरू तपाईँ त्यहाँबाट गएको छ भन्छ, यस भन्यो भने अब त्यसरी नै तपाईँको नेबर्सबाट चाहिँ एउटा यस्तो यस्तो भएछ र त्यसलाई फोन कल तपाईँकोबाट मेसेज चाहिँ यस्तो यस्तो भएको छ, तपाईँको नम्बर चाहिँ गरेको छ, त्यसले गर्दा तपाईँ साइबर क्राइममा पर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँको नाममा कसै न कसैले एउटा एफआइआर गरेको छ भनेर तपाईँको एउटा उनीहरूले भन्छ हामीलाई। त्यति भनेपछि उनीहरूले फेरि मेरो यो कल तपाईँलाई फेरि म्यानेजरकोमा डाइभर्ट गर्दैछु भनेर भन्छ उनीहरूले। जब म्यानेजरकोमा उनीहरूले डाइभर्ट गरिसकेपछि उसले अब अर्को कुरा जान्छ, स्टेप जान्छ उनीहरू माथिल्लोपट्टि, अब तपाईँको यस्तो यस्तो भएछ र त्यसले गर्दाखेरि तपाईँको एकदमै यति यति फल्ना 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 यस्तो यस्तो भन्छ होइन। अनि यतै टाइम चाहिँ उनीहरूले के भन्छ भने तपाईँको आधार कार्ड नम्बर, आधार कार्ड मलाई पठाइदिनु भन्छ। जब त्यो आफूले अब आधार कार्ड पठाइदिएपछि चाहिँ उनीहरूले यो नम्बरबाट केस रेजिस्टर्ड भएको छ भनेर उनीहरूले केस रेजिस्टर्ड गर्नेको मान्छेको नाम अन्त एड्रेस यति विघ्न तपाईँको क्वेसनहरू हुन्छ, यति विघ्न तपाईँको गालीहरू गर्छ उनीहरूले होइन, यस्तो फल्ना यस्तो ढिस्का तो हो भनेर एकदमै मुख छर्ने कुराहरू हुन्छ। तब त्यति गएपछि चाहिँ भित्र जाँदै गएपछि चाहिँ अब लास्टमा गएर तपाईँको यस्तो छ, तपाईँमा अब यति छ, या त तपाईँ नन बेलेबल हुन्छ, तपाईँको अब कुनै सर्भिस गर्नुहुन्छ भने तपाईँको अब जब जाँदैछ होइन, या त तपाईँको नोकरी जाँदैछ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँ अब एकदमै तपाईँ जेल नन बेलेबल है, तपाईँको लाइफ टाइम तपाईँ जेल जाँदैछ भने त्यस्तो कुराहरू। जब त्यो कुरामा हामीले पुऱ्याएपछि अब एकदमै भिडियो कल गर्नु बित्तिकै उनीहरूले चाहिँ दुनियाँमै अर्कोमा पुऱ्याइदिन्छ तपाईँलाई। त्यो तपाईँको सोच्ने शक्ति नै हुँदैन, तपाईँलाई हिप्नोटाइज गराइदिन्छ, यति डरलाग्दो हिप्नोटाइज गराइदिन्छ तपाईँलाई। त्यो भित्र पसिसकेपछि तपाईँहरू साँच्ची नै हो त्यस्तो रहेछ, साँच्ची नै हो भन्ने कुराहरू तपाईँको दुनियाँदेखि अर्को दुनियाँमा पुऱ्याइदिन्छ। That means त्यो भिडियो कल गर्दाखेरि हामीलाई अटोमेटिक उनीहरूले के मन्त्रहरू या त कुनै पनि तपाईँको त्यस्तो शक्तिहरू हाम्रो अनुहार देखेपछि सायद त्यसमा के लगाइदिन्छ होला जस्तो लाग्यो है। जब त्यो दुनियाँमा पुगेर तपाईँको छेउमा मान्छे छैन, तपाईँलाई अब तपाईँ एक्लो हुनुहुन्छ, उनीहरूले चाहिँ भन्छ तपाईँ एक्लै जानुहोस्, तपाईँ एक्लै बन्नुहोस्, तपाईँ कहीँ ननिस्किनुहोस्। बट तपाईँ गाडीभित्र छ भने तपाईँ गाडीदेखि बाहिर ननिस्किनुहोस् तपाईँ होइन। तपाईँ अहिले केस स्टडी हुँदैछ तपाईँको फल्ना फल्ना अफसरहरूसँग तपाईँको एउटा क्राइम ब्रान्चबाट चाहिँ तपाईँको यस्तो खालको भिडियो कन्फरेन्सहरू हुँदैछ, त्यसले गर्दा तपाईँ कहीँ निस्किनु हुँदैन भनेर चाहिँ उनीहरूले त्यस्तो एकदम एवार कन्सियस गराएको गराएकै गर्छ। त्यो लास्टमा अर्को गएर तपाईँ उनीहरूले पैसा माग्ने कोसिसै गर्दैन, उनीहरूले पैसा कहिले माग्दैन, उनीहरूले पैसा यति रुपियाँ दिए मलाई पैसा चाहिन्छ भन्दैन, उनीहरूले पैसामा यति पैसा मिल्छ पनि भन्दैन उनीहरूले। र हुँदै जाँदाखेरि चाहिँ लास्टमा के हुन्छ भने उनीहरूले यति डरलाई हिप्नोटाइज गराइदिन्छ। र बादमा गएर चाहिँ उनीहरूले चाहिँ अब फेरि आफू जब तपाईँको आधार कार्ड दिनुहुन्छ त्यतिखेर उनीहरूले सबै डिटेल्स दिन्छ तपाईँलाई, तपाईँको पैसा यो क्यानमा यति छ, तपाईँको यो ब्याङ्कमा तपाईँको पैसा छ होइन। सो त्यसले गर्दाखेरि यो ब्याङ्कमा तपाईँको यति पैसा छ, अब तपाईँको यस्तो यस्तो छ भनेर डिटेल्स दिन्छ। तपाईँले जब लोन निकाल्नु भएको छ नि तपाईँको लोनको डिटेल्स सबै दिइहाल्छ। That means हो न हो तपाईँको पक्कै हो भन्ने बनाउँछ। त्यसले गर्दाखेरि तपाईँले त्यो भिडियोभित्र गएपछि जब कन्फरेन्स गएपछि तपाईँ यति डरलाग्दो तपाईँ मोटिभेट तपाईँलाई हिप्नोटाइज गराइदिन्छ तपाईँलाई, त्यो भित्र गएर तपाईँको अनकन्सियस हुनुहुन्छ तपाईँ म यो दुनियाँमा होइन म अर्को मान्छेको दुनियाँ छु भनेर तपाईँको त्यो खालको सोचमा पुऱ्याइदिन्छ तपाईँलाई, यति कमजोरी यति विकनेस बनाइदिन्छ तपाईँलाई। र बादमा गएर अब मेरो एक्सपिरियन्स अनुसार मैले सुनेको र मैले जानेको अनुसारमा चाहिँ लास्टमा गएर तपाईँलाई ओटिपी पनि तपाईँलाई सायद पैसाको लागि माग्दैन। त्यहाँ चाहिँ तपाईँको ओटिपी चाहिँ एउटा तपाईँको यो ओटिपीमा चाहिँ तपाईँको केस रेजिस्टर्ड भएको छ, त्यसले गर्दाखेरि यो ओटिपीमा चाहिँ तपाईँ पठाउनु भयो भने चाहिँ तपाईँको केसको तपाईँको यो केस स्टडी हुन्छ भनेर चाहिँ सायद त्यो हाम्रो इन्डाइरेक्टली चाहिँ उनीहरूले त ब्याङ्कको ओटिपी पठाएको हुन्छ मैले हेर्दाखेरि। र जब तपाईँले ओटिपी दिनुहुन्छ त्यतिखेर तपाईँको ब्याङ्क निल हुन्छ, तपाईँको ब्याङ्क एकदमै खलास गरिदिन्छ, तपाईँको ब्याङ्क सबै अब शेष गरिदिन्छ भनौँ न। सो त्यो लास्ट आवरको सायद त्यो।